दर्शकवृन्द नमस्कार, तपाईलाई यो अर्को नयाँ भिडियोमा हार्दिक स्वागत छ। हामीले पछिल्लो समय ममता काफ्ले भट्टको घटनाको अपडेट के भइरहेको छ भन्ने विषयमा तपाईलाई निरन्तर जानकारी दिइरहेका छौँ। तपाईहरूलाई पक्कै पनि थाहा छ, 16 सेप्टेम्बरमा अदालतमा एउटा सुनवाई थियो। त्यसपछि अदालतले के निर्णय गर्छ, त्यो घटना कसरी अगाडि बढ्छ भन्ने विषयमा आम चासोको विषय रहेको थियो। के उनका पति नरेश भट्ट 16 डिसेम्बरमा अदालतमा हाजिर भए त? हाजिर भइसकेपछि अदालतले के आदेश गर्यो, त्यो विषयमा म तपाईलाई यो भिडियोमा जानकारी दिनेछु। अमेरिकाको भर्जिनियामा एक महिना अगाडिदेखि बेपत्ता भएकी नर्स ममता काफ्लेको अवस्था अहिलेसम्म अज्ञात रहेको छ। न उनको शव भेटिएको छ, न उनी जीवित छन् भन्ने कुनै प्रमाण भेटिएको छ, न प्रहरीले दाबीका साथ उनको हत्या भएको भनेर भन्न सकेको छ। यद्यपि उनको कोठामा भेटिएका रगतका टाटाहरू, बाथरुममा भेटिएका रगतका टाटाहरू, कार्पेटमा भेटिएका रगतका टाटाहरू लगायतका कारण उनका श्रीमान नरेशले नै ममताको हत्या गरेर शव लुकाएको भनेर प्रहरीले त्यहाँको अदालतमा मुद्दा दायर गरेको छ र जुन सुनवाई निकै लामो समयदेखि चलिरहेको छ र यो सुनवाई अझ लामो समयसम्म चल्ने देखिएको छ। पछिल्लो समय यो घटनाको अपडेट के भएको छ, त्यहाँको कानुनी प्रक्रिया के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा म तपाईलाई यो भिडियोमा जानकारी दिनेछु। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। विगत अगस्त 1 देखि बेपत्ता भइरहेकी ममता काफ्लेको मुद्दाको कानुनी छलफल तथा परीक्षण डिसेम्बर 9, 2024 देखि सुरु हुने भएको छ। सोमबार नरेश भट्ट अदालतमा हाजिर भएका थिए र उनका वकिलले गत हप्ता माग गरेको ममता काफ्लेको जुलाई 27 को सर्वेदृश्य भिडियो र केही तस्बिरहरू बुझाइएको छ। सेप्टेम्बर 16 बिहान 9 बजे भएको सुनवाईमा सर्वेदृश्य बुझाउनुका साथै डिसेम्बर 9, 10, 11 र 16, 17 र 18 का दिन नरेश भट्टलाई परीक्षण गरिने भएको छ। गत सेप्टेम्बर 12 का दिन मनासस पार्क प्रहरी चौकीले एक सूचना जारी गर्दै ममताको घरमा फेरि अनुसन्धान गरेको जानकारी गराएको थियो। तर अझै पनि ममताको शव र उनको अत्तोपत्तो लाग्न सकेको छैन। किन यो केस यति धेरै गिजुलिएको छ भन्ने विषयमा अमेरिकामा रहेका नेपाली समुदाय र नेपालमा रहेका ममता र नरेशका आफन्त लगायत आम नेपालीलाई यो विषय चासोको विषय बनिरहेको छ। सेप्टेम्बर 12 पछि सेप्टेम्बर 13 का दिन ममता काफ्लेका पति नरेश भट्ट गत शुक्रबार बिहान पूर्व परीक्षणको सुनवाईका लागि अदालतमा हाजिर भएका थिए, तर उनी हसिलो रूपमा देखिएका थिए। ममता काफ्लेको मुद्दाको सर्वेदृश्य अर्थात् भिडियो सार्वजनिक गर्न न्यायाधीशले आदेश दिएका थिए। अदालतका कागजात अनुसार ममताको शव अहिलेसम्म फेला परेको छैन, तर नरेशले उनको हत्या गरी शव लुकाएको अभियोजकले अभियोग लगाएका छन्। गत हप्ता शुक्रबारको सुनवाई एक निगरानी सर्वेदृश्य भिडियोको सेरोफेरोमा केन्द्रित भएको थियो। जुलाई 27 का दिन ममता प्रिन्स विलियम काउन्टीमा काम गरेको अस्पताल बाहिर अज्ञात कालो 4 ढोका भएको सेडान गाडीमा पसेको देखिएकोले यसैलाई सार्वजनिक गर्न नरेश भट्टका रक्षा वकिलले न्यायाधीशलाई अनुरोध गरेका थिए। तर सरकारी वकिलले नरेश भट्टले जुलाई 31 मा ममता काफ्ले सँगै भएको पटक पटक बयान दिएकोले यसको कुनै तुक नहुने तर्क दिएका थिए। तर न्यायाधीशले सर्वे दृश्य अर्थात् भिडियो बाहेक निजी घुम्ती यन्त्र, सेलफोन डाटाको तथ्याङ्क, टेस्ला गाडीको जीपीएस तथ्याङ्क र धेरैजसो प्रहरी प्रतिवेदन जारी गर्ने अनुरोधलाई अस्वीकार गरेका थिए। त्यस्तै मनासस पार्क प्रहरीले सेप्टेम्बर 12 मा ममताको घरमा खोजी गरेको र विभागले के प्रमाण खोजिरहेका थियौँ भन्ने विषयमा खुलासा गर्न नसक्ने बताएको थियो। ममता काफ्ले भट्टको मुद्दामा मनासस पार्क प्रहरी विभागले सक्रियतापूर्वक अनुसन्धान जारी राखेको समेत प्रतिबद्धता दोहोर्याएको छ। विभागले अझै पनि 28 जुलाई 2024 र अगस्त 5, 2024 का बीचमा नरेश भट्टसँग सम्पर्क गर्ने वा कुरा गर्ने जो कोहीलाई मनासस पार्क प्रहरी विभागको 703 361 1136 मा सम्पर्क गर्न अनुरोध गरिरहेको विज्ञप्ति मार्फत आम समुदायलाई अनुरोध गरेको छ।
दर्शकवृन्द, अब भने यो घटनाले कानुनी उपचारमा एउटा मोड लिएको छ, अर्थात् यसले चाहिँ अब परीक्षणको जुन अदालतले समय तोकेको छ, त्यसपछि जसलाई ट्रायल भनिन्छ, त्यो परीक्षणको समय तोकेको छ र त्यो परीक्षणको समयपछि अदालतमा अहिलेसम्म प्राप्त भएका प्रमाणका आधारमा न्यायाधीशहरूले नरेश भट्टसँग बयान लिने र उनको परीक्षण गर्ने गर्नेछन्। त्यसपछि घटना के कसरी भएको थियो, साँच्चीकै ममताको हत्या नरेशले नै गरेका हुन् या उनी बेपत्ता भएकी हुन् अथवा उनले आत्महत्या गरेकी हुन् अथवा के हो, जे हो त्यो विषयको निचोड चाहिँ त्यो परीक्षणपछि पक्कै पनि सार्वजनिक हुने नै छ। यसको मतलब अझै पनि ममताको अवस्थाका बारेमा जानकारी राख्नका लागि, जानकारी सार्वजनिक हुनका लागि उनको हत्या भएको हो या होइन अथवा उनको अवस्था के छ भन्ने विषयमा तपाईँ हामीले थाहा पाउनका लागि 9 डिसेम्बर 2024 अझै कुर्नुपर्ने भएको छ। भनेको अझै पनि 1-2 महिना चाहिँ यसमै रुमल्लिनुपर्ने स्थिति देखिएको छ। त्यो बीचमा त्यहाँको प्रहरीले आवश्यक अनुसन्धान गर्ने, थप प्रमाण जुटाउने काम त अवश्य पनि गर्ने नै छ। त्यसबीचमा केही कुराहरू सार्वजनिक भयो भने पक्कै पनि प्रहरीले सार्वजनिक गर्ने नै छ, नभए न्याय सम्पादनका हिसाबले, न्याय निरूपणका हिसाबले चाहिँ अब 24 डिसेम्बरदेखि चाहिँ त्यसको कानुनी छलफल तथा परीक्षण सुरु हुने भएको छ र अदालतले 16 सेप्टेम्बरमा अर्थात् सोमबार गरेको एउटा निर्णयअनुसार चाहिँ 9, 10, 11 र 16, 17 र 18 डिसेम्बरका दिन चाहिँ नरेश भट्टलाई परीक्षण गरिने भएको छ। दर्शकवृन्द, यो केस किन यति धेरै लम्बिएको छ, ममताको अवस्था के छ, विभिन्न प्रकारका भनाइहरू आइरहेका छन्, विभिन्न प्रकारका आक्षेपहरू पनि आइरहेका छन्। कसैले नरेश भट्टले नै ममताको हत्या गरेको भनेर दाबी गरिरहेका छन्, कतिपयले चाहिँ ममता जीवितै छन्, उनी चाहिँ अन्यत्र काहीँ गएर लुकेर बसिरहेकी छन्, यी दुईजना श्रीमान श्रीमतीका बीचमा राम्रो सम्बन्ध थिएन, जसका कारण चाहिँ ममता नरेशलाई छोडेर अन्यत्र गएर बसेकी छन् भनेर पनि कतिपयले तर्क गरिरहेका छन्। के एउटा महिला आफ्नो कोखमा रहेको सानो बच्चालाई छोडेर यति लामो समयसम्म त्यसरी सम्पर्कविहीन भएर बस्न सक्छिन्? तपाईँलाई के लाग्छ? पक्कै पनि आफ्नो विचार चाहिँ तपाईँले हामीलाई कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। र यदि नरेशले नै उनको हत्या गरेका हुन् भने अहिलेसम्म किन यसको ठोस प्रमाण पत्ता लाग्न सकेको छैन अथवा अनुसन्धान प्रक्रिया किन गिजोलिरहेको छ जस्तो लाग्छ तपाईँलाई? कृपया आफ्नो विचार तपाईँले पक्कै पनि कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। तपाईँको विचारले, तपाईँको धारणाले पनि यो घटनाका विषयमा अनुसन्धान गर्न, यो घटनाका विषयमा थप अगाडि बढ्नका लागि पक्कै पनि सहज हुनेछ। र तपाईँ अमेरिकामा हुनुहुन्छ र त्यहाँ भर्जिनिया आसपास हुनुहुन्छ, मनासस पार्क आसपास हुनुहुन्छ भने तपाईँले आफूसँग केही त्यस विषयमा जानकारी छ भने पक्कै पनि त्यहाँको प्रहरीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र प्रहरीको सम्पर्कका लागि प्रहरीले दिएको नम्बर चाहिँ 703-361-1136 रहेको छ। यसमा तपाईँले पक्कै पनि सम्पर्क गरेर त्यहाँको प्रहरीलाई अथवा यो मुद्दा निरूपणका लागि, न्याय निरूपणका लागि पक्कै पनि सहयोग गर्न सक्नुहुनेछ। हामीले यो समाचार enepalese.com बाट लिएका थियौँ। यतिन्जेल यो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँले यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई सेयर, लाइक पनि गरिदिनुहोला ताकि यो घटनाको अपडेटका बारेमा चासो राख्ने सबैसम्म यो खबर पुग्न सकोस्। हामी अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।